ॐ वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, नमस्कार। म ज्योतिष ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु सदाका झैँ। आज चाहिँ हामी तपाईहरूको सामु 2082 सालको मुहूर्तहरूको भिडियो चाहिँ लिएर उपस्थित भइसकेका छौँ। भन्न खोजेको कस्तो खालको मुहूर्त भन्दा विवाह मुहूर्त, व्रतबन्ध मुहूर्त, अब गृहारम्भ मुहूर्त, गृह प्रवेश मुहूर्त, अग्नि मुहूर्त, अब रुद्री मुहूर्त, वास्तु मुहूर्त इत्यादि चाहिँ यो वर्षभरि कहिले कहिले झुरेका छन् र हामीले कहिले कहिले चाहिँ यज्ञादि कार्यहरू, देव कार्यहरू गर्दा चाहिँ उचित हुन्छ र कहिले गर्न मिल्दछ भन्ने कुरा तपाईहरूको सामु लिएर आएका छौँ र तपाईहरूले हाम्रो भिडियोलाई हेरेर देव कार्यहरू गर्न चाहिँ सक्नुहुनेछ। तर त्योभन्दा पहिला मैले तपाईहरूलाई एउटा कुरा चाहिँ जानकारी गराउन चाहेँ। तपाईहरूलाई अरू पनि केही ज्योतिषीय जिज्ञासा, ज्योतिषीय परामर्शका सम्बन्धी केही कुराहरू मनमा चाहिँ जान्न, बुझ्न, सिक्न मन छ भने हाम्रै ओम ज्योतिष परामर्श केन्द्रको तल रहेको सम्पर्क नम्बरबाट सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। र आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने अल नोटिफिकेसन बेललाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि त्यस कारणले हाम्रो भिडियो चाहिँ शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ तपाईहरूका सामु पुग्ने गर्दछ। हाम्रो भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला, किनकि तपाईहरूको एक लाइकले हाम्रो पावर चाहिँ दुई गुणा हुन्छ र तपाईहरू जस्तै जिज्ञासु व्यक्तिहरूका सामु हाम्रो भिडियो चाहिँ पुगेर अरू पनि साथी मित्रहरूले चाहिँ भिडियो चाहिँ हेर्नुहुनेछ। र अब ढिला नगरिकन लागौँ भिडियोतर्फ नै। 2082 सालमा चाहिँ सिद्धार्थी नाम गरेको 53औं संवत्सर चाहिँ रहेको छ भने श्री शालिवानीय शाक्य अनुसार 1947 चाहिँ 2082 सालमा रहेको छ र इस्वी सम्वत 2025 र 2026 चाहिँ 2082 सालमा रहनेछ भने नेपाल सम्वत अनुसार 1145 र 1146 चाहिँ 2082 सालमा रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूलाई मुहूर्तको बारेमा जानकारी गराउन भन्दा पहिला हाम्रो चाहिँ कहिले कहिले चाहिँ ग्रहहरू अस्त छन् र कहिले कुन कुन महिनामा चाहिँ हाम्रो चाहिँ मुहूर्तहरू जुरेका छैनन् र कहिले कहिले चाहिँ दैविक कार्य, वेदले बताएका कार्यहरू चाहिँ गर्न चाहिँ मिल्दैन भन्ने कुरा चाहिँ म तपाईहरूलाई जानकारी गराउन चाहेँ। तपाईहरूको चाहिँ 2082 सालको जेठ महिनाको 29 गते बिहिबार बृहस्पति पश्चिम दिशामा अस्त हुनेछन् र असारको 22 गते चाहिँ पूर्व दिशामा बृहस्पतिको चाहिँ उदय हुनेछ। करिब यो एक महिना चाहिँ तपाईहरूको हाम्रो दैविक कार्यहरू हुँदैन, विवाह व्रतबन्धका लग्नहरू छैनन्। तर असारको अन्तिमतिर चाहिँ अग्नि र रुद्री जुर्ने दिनहरू थोरै मात्र रहेका छन्। र अब अर्को रहेको छ तपाईहरूको मङ्सिरको 27 गते देखि माघको 15 गतेसम्म पूर्वमा अस्त भएर पश्चिममा चाहिँ उदय हुनेछन् शुक्र ग्रह। यस समयमा पनि दैविक कार्यहरूको चाहिँ गर्न चाहिँ हाम्रो चाहिँ मुहूर्तहरू छैनन्। र अब हामी लागौँ 2082 सालको व्रतबन्धको मुहूर्त कहिले कहिले रहेको छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। व्रतबन्धको मुहूर्त वैशाखको 5 गते रहेको छ भने 19 गते र 24 गते चाहिँ व्रतबन्धको मुहूर्त चाहिँ रहेको छ। अब फाल्गुन महिनामा 7 गते, 14 गते, 15 गते चाहिँ व्रतबन्धको मुहूर्त रहेको छ भने चैत महिनामा चाहिँ 6 गते र 15 गते चाहिँ व्रतबन्धको चाहिँ मुहूर्त रहेको छ 2082 सालमा। अब त्यस लगत्तै लागौँ विवाहको मुहूर्त चाहिँ 2082 सालमा कहिले कहिले राखेको छ भन्नेतर्फ। वैशाख महिनामा 1 गते, 3 गते, 5 गते, 7 गते, 8 गते, 16 गते, 17 गते, 22 गते, 23 गते, 28 र 30, 31 गते चाहिँ विवाहका मुहूर्तहरू रहेका छन्। यो समयमा चाहिँ हामीले विवाह गर्न सकिन्छ र तपाईहरूले विवाह चाहिँ गर्न मिल्दछ भने जेठ महिनामा चाहिँ 1 गते, 3 गते, 2 गते, 14 गते, 18 गते, 19 गते, 24 गते र 25 गते पनि विवाहका मुहूर्तहरू रहेका छन्। तपाईहरूले लग्न जुराएर लग्न अनुसार समय हेराएर विवाह चाहिँ गर्न मिल्दछ भने अब लागौँ मङ्सिर महिनामा चाहिँ कुन कुन महिनामा विवाहका लग्नहरू रहेका छन्। मङ्सिरको 6 गते छ भने 8 गते छ, 13 गते छ, 14 गते, 18, 19 गते र 20 गते चाहिँ विवाहका मुहूर्तहरू जुरेका छन्। अब लागौँ माघ महिनातर्फ। माघ महिनाको 21 गते, 22 गते र 27 गते पनि विवाहका मुहूर्तहरू जुरेका छन्। हामीले विवाह गर्न सकिन्छ भने फाल्गुन महिनामा 8 गते, 12 गते, 13 गते, 14 गते, 25 गते, 26 गते, 27 गते, 28 गते र 30 गते पनि विवाहका मुहूर्तहरू रहेका छन्।
आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब चाहिँ अन्नप्राशनको अथवा पास्नी मुहूर्तहरू चाहिँ कहिले कहिले रहेका छन् भन्नेतर्फ लागौँ। वैशाखको 1 गते रहेको छ, 17 गते रहेको छ भने पास्नी मुहूर्त। जेठमा चाहिँ तपाईँको 14 गते रहेको छ, असारमा चाहिँ 2 गते रहेको छ पास्नी मुहूर्त, त्यस लगत्तै 13 गते रहेको छ भने श्रावण महिनामा चाहिँ तपाईँको 26 गते रहेको छ, 29 गते चाहिँ पास्नीको मुहूर्त चाहिँ रहेको छ। अब भाद्र महिनामा लागौँ। भाद्र महिनामा 2 गते रहेको छ भने 9 गते पनि पास्नीको मुहूर्त चाहिँ रहेको छ। असोज महिनाको चाहिँ 16 गते पास्नीको मुहूर्त रहेको छ भने कार्तिक महिनामा 7 गते रहेको छ, 17 गते रहेको छ र 21 गते र 24 गते पनि पास्नीको मुहूर्तहरू रहेका छन्। मङ्सिर महिनामा 11 गते रहेको छ पास्नी मुहूर्त, अरू छैन। पुस महिनामा 7 गते, 17 गते, 21 गते चाहिँ पास्नीको मुहूर्तहरू रहेको छ। माघ महिनामा 7 गते, 14 गते, 28 गते चाहिँ पास्नीका मुहूर्तहरू रहेका छन् भने फाल्गुन महिनामा 14 गते रहेको छ र लगत्तै चैत्र महिनामा चाहिँ 7 गते र 11 गते पास्नीका मुहूर्तहरू रहेका छन्। अरू समयमा पास्नी मुहूर्त चाहिँ 2082 सालमा जुरेको छैन। अब गृहारम्भ अथवा चाहिँ जग राख्ने मुहूर्त, तपाईँहरूले घरको जग चाहिँ कुन कुन समयमा चाहिँ कुन कुन दिन चाहिँ राख्न सक्नुहुन्छ भन्नेतर्फ लागौँ। श्रावण महिनाको 26 गते रहेको छ, कार्तिक महिनाको 21 गते रहेको छ, मङ्सिर महिनाको 11 गते र 19 गते, 20 गते रहेको छ भने फाल्गुन महिनाको 14 गते रहेको छ। यो समयमा चाहिँ हामीले घरको जग राख्न सक्छौँ। अब गृह प्रवेश, अब चाहिँ घर सर्ने दिन अथवा चाहिँ हामी घरमा नयाँ घरमा चाहिँ कहिले प्रवेश गर्ने भन्नेतर्फ लागौँ। माघको 28 गते रहेको छ, त्यसपछि फाल्गुनको चाहिँ 14 गते रहेको छ र फाल्गुनको नै 30 गते चाहिँ घर सर्ने मुहूर्त अथवा चाहिँ गृहारम्भ मुहूर्त रहेको छ, गृह प्रवेश मुहूर्त सरी। त्यसपछि तपाईँहरूको चाहिँ धान्य छेद भनेको मुठी लिने मुहूर्त चाहिँ कहिले कहिले रहेको छ त भन्दाखेरि भाद्रको 18 गते रहेको छ, आश्विनको 2 गते रहेको छ, त्यसपछि आश्विनको नै तपाईँहरूको चाहिँ 13 गते, 16 गते, 23 गते र 21 गते चाहिँ रहेको छ। कार्तिक महिनाको चाहिँ 10 गते रहेको छ भने त्यस लगत्तै 17 गते रहेको छ, 20 गते र 30 गते पनि तपाईँहरूको चाहिँ मुठी लिने मुहूर्तहरू रहेका छन्। अब तपाईँहरूको नुहाइ खाने मुहूर्त, नुहाइ खाने नयाँ चामल चाहिँ खाने मुहूर्त कहिले रहेको छ भन्दाखेरि तपाईँहरूको चाहिँ माघ महिनाको चाहिँ मङ्सिर महिनाको चाहिँ र माघ महिनाको 11 गते चाहिँ तपाईँहरूको नुहाइ खाने मुहूर्तहरू भएको छन्। अब दोकान खोल्ने मुहूर्त, तपाईँहरूले नयाँ नयाँ दोकानहरू खोल्नुहुन्छ भने कुन कुन महिनामा चाहिँ दोकान खोल्ने मुहूर्तहरू परेका छन् भन्नेतर्फ लागौँ। वैशाखको 7 गते, 8 गते रहेको छ दोकान खोल्ने मुहूर्त, 17 गते रहेको छ दोकान खोल्ने मुहूर्त भने जेठ महिनाको तपाईँहरूको 4 गते, 14 गते र 17 गते दोकान खोल्ने मुहूर्त जुरेको छ। असारको चाहिँ 27 गते र 25 गते दोकान खोल्ने मुहूर्त छ भने साउनको चाहिँ 5 गते र 29 गते दोकान खोल्ने मुहूर्तहरू रहेका छन्। भाद्र महिनाको चाहिँ 9 गते रहेको छ र 15 गते चाहिँ दोकान खोल्ने मुहूर्तहरू रहेका छन्। अब असोज महिनाको 11 गते, 25 गते र 26 गते पनि दोकान खोल्ने मुहूर्तहरू रहेका छन् भने कार्तिक महिनाको 7 गते र 17 गते, 21 गते, 29 गते र 30 गते पनि दोकान खोल्ने मुहूर्तहरू रहेका छन्। मङ्सिर महिनामा चाहिँ 14 गते, 19 गते र 20 गते पनि दोकान खोल्ने मुहूर्तहरू रहेका छन् भने तपाईँहरूको माघ महिनामा 24 गते र 28 गते चाहिँ दोकान खोल्ने मुहूर्तहरू रहेका छन् भने तपाईँहरूको फाल्गुन महिनामा 14 गते चाहिँ दोकान खोल्ने मुहूर्त, त्यसपछि 30 गते दोकान खोल्ने मुहूर्त रहेको छ भने अब चैत महिनामा 6 गते, 11 गते र 14 गते दोकान खोल्ने मुहूर्त छन्। त्यस लगत्तै 27 गते र 28 गते पनि दोकान खोल्ने मुहूर्तहरू रहेका छन्। अब रुद्री र अग्नि जुर्ने चाहिँ समय म तपाईँहरूलाई बताउन चाहन्छु। अब रुद्री अग्नि जुर्ने समयहरू धेरै नै छन्। वैशाखमा चाहिँ तपाईँहरूको धेरै नै दिन चाहिँ रुद्री जुरेको छ। त्यस लगत्तै चाहिँ जेठमा, असारमा, त्यसपछि साउनमा, भदौमा, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत यो सबै महिनामा चाहिँ रुद्री जुर्ने चाहिँ दिनहरू प्रशस्तै मात्रामा रहेका छन् भने असारको चाहिँ 27 गते, 30 गते, 31 र 32 गते मात्र रुद्री जुरेको छ भने अग्नि जुर्ने मुहूर्तहरू पनि तपाईँहरूको वैशाखमा पनि धेरै नै रहेका छन्, जेठमा पनि टन्नै अग्नि जुर्ने चाहिँ मुहूर्तहरू रहेका छन् भने असार महिनामा चाहिँ तपाईँहरूको 27, 29 र 21 गते चाहिँ रुद्री जुर्ने, अग्नि जुर्ने चाहिँ मुहूर्तहरू रहेका छन्। श्रावण महिनामा एकदमै धेरै छन् भने भाद्र, कार्तिक, मङ्सिर, पुस, माघ, फाल्गुन सहित सबै महिनामा चाहिँ रुद्री जोड्ने मुहुर्तहरू रहेका छन्। तपाईहरूले पात्रो हेरेर अथवा चाहिँ मेरो भिडियोलाई नै मध्यनजरमा राखेर आफ्ना चाहिँ दैविक कार्यहरू गर्न सक्नुहुनेछ। र आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा बताइदिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, एक लाइक, एक कमेन्ट, एक सेयर पनि अवश्य पनि गरिदिनुहोला र आफ्नो साथीभाइहरूको सामु सेयर गरेर पुऱ्याइदिनुहोला, किनकि यस्तै धार्मिक भिडियो अरू साथीहरूलाई पनि पठाएर उहाँहरूलाई पनि ज्ञानबाट वञ्चित नगराइदिनु होला। र आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अरू पनि तपाईहरूलाई ज्योतिषीय ज्ञान, ज्योतिषीय परामर्शहरू सम्बन्धी केही कुराहरू जान्न, बुझ्न, सिक्न मन छ भने हाम्रै ओम ज्योतिष परामर्श केन्द्रको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुन्छ। सम्पर्क नम्बर तल रहेको छ। र आदरणीय, अब चाहिँ हाम्रो आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्नेछौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै बिदा हुन्छौँ। हस्त, धन्यवाद, शुभ दिन, शुभ समय।